ठ्याक्कै फोन आएर आयो है।
यो अब नरम चाना चाहिँ खानुपर्छ के ठन्डा महिनामा।
यहाँ चाहिँ नरम चाना बन्दो रहेछ। यता दुईजना करङ सरङ मिलाएर अरे। सरन दाजु 2 किलो जिब्रोसँगै आयो है।
उता देऊ त।
त तिमीहरूको विचार गर न, तिमीहरू खाने न, अशोक पनि खाँदैन।
आफ्नै खानेले विचार गर्नु।
हो त्यो ए रस मात्रै लाउनु भन्ने दामी छ नि। हजुर ए हुन्छ हुन्छ, खुवाइ खतरा छ यहाँ श्याम भाइको। ए लु हातले हो भने खानुपर्ने चाहिँ यसरी। बसन्त दाजु किन हो चम्ची?
म त खालि चम्ची के भएको अब।
ए हातले खानु पर्थ्यो नि। रविन दाजु र म बसौँ न अहिले ल, हामी पछिबाट सुरु गर्ने दुई भाइ रहेछौँ नि त।
नङ पनि काटेको छु कि।
चिसोले मार्यो। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, बिहान यस्तो जाडो छ आज। यो जाडो जाडो मौसममा न्यानो न्यानो अभिवादन गर्न चाहन्छु तपाईँहरूलाई। सिमसिम पानी परिरहेको छ, छिटछिट सिमसिम पनि होइन, छिटछिट पानी परिरहेको छ। अनि अहिले चाहिँ मैले यो बिहानको कर्म चाहिँ सिद्ध्याएको, फुललाई पानी हाल्ने कामहरू होइन, पुष्पासा हात गङ्ग्रेर चाहिँ रगत सञ्चालन पनि भएन क्या। पानी आउनु थाल्यो, पानी त आउँछ जस्तो छ त हौ। पानी आउनु थाल्यो क्या, आँगनभरि कुच्चो छ। दिपाले के गर्छ, म चाहिँ यहाँ तल हाम्रो एकजना दाइकोमा त्यो सुँगुर काट्दैछ अरे क्या, अनि त्यहाँ मासु लिनको निम्ति जाँदैछु। त्यो मासु लिएर आउँछौँ। भिडियो हेर्दै गर्नु होला। मौसम एकदम चिसो छ। यो चिसो मौसममा चाहिँ यो भनौँ न कामका कुरोहरू गर्न पनि एकदम गाह्रो हुन्छ क्या। तर पानी ठुलै त आउँछ जस्तो त मलाई त लाग्दैन, तर पनि त्यो बिहान के अरे यो सुकाएको बिस्कुनहरू भनौँ न, अब कुचोहरू चाहिँ कसरी भित्र लाने हो त्यसमा चाहिँ समस्या छ। साथीहरू, भिडियो म निर्माण गर्दैछु। आजको भिडियो अन्तसम्म हेरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु। स्किप नगरिकन हेरिदिनु होला। त्यस्तै गरेर चाहिँ हेरिसकेर लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। मेरो अनुहारमा मसिनो पानीको छिटाहरू आइरहेको छ क्या। यस्तो मौसम छ आज बाफ्रे भनेर साध्य नै छैन, त्यति जाडो छ क्या। र म जाँदैछु ओह्रालो। म यहाँ बाँसघारीमा आइपुगेँ क्या। यहाँ साथीहरूले बाँस काटेर चाहिँ सँग बनाएको छ। अहिले अझै बाँस काट्नु धेरै छ। चिसो चिसो कुद्दैछु ओह्रालो। यहाँ त कुच्चो सबै उठाएछ, हामीले त उठाएनौँ। यहाँ त मजाले उठाएछ नि, तर यहाँ पनि कुच्चो चाहिँ डाक्ला चाहिँ कालो कालो भएछ यहाँ पनि। यहाँ हाम्रो बहिनी चाहिँ मोबाइल हेर्दै बसिरहेको रहेछ चिसो चिसोमा। यहाँ तल गएको हौ बहिनी। खै बाबा फिकल किन बहिनी? ए म तल गएको रबिन बडाहरूकोमा। कस्तो मौसम भएको यार, घाम लाग्छ भनेर अस्ति रात साँझमा कस्तो हावा चल्यो। त्यो हावाले चाहिँ कि पानी कि घाम चाहिँ भन्ने सङ्केत चाहिँ दिएको थियो होइन, खडेरी जस्तो थियो, तर पानी पर्यो। बाफ्रे छु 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 छु, चारतिर फगी लागिरहेको छ, केही देखिँदैन। यहाँ म जाने पुग्ने घर यहाँबाट देखाउँछु है। पानी परेको बाफ्रे। त्यहाँ तल्लो घर हो, सुँगुर चाहिँ काटिसक्यो होला। मासु चाहिँ लिएर आउने हो अनि खाने हो क्या। यस्तो छ यहाँको चाहिँ बाटो चाहिँ, सानो बाटो आएको त यस्तो खतरा छ नि। ल यहाँ आइपुगेँ म चाहिँ, यहाँ ठ्याक्कैसँगले आइपुगेँ। हाम्रो फाक्सा बनिँदै गएर घरमा बनि पनि सक्यो होला। कतातिर ऊ पर काट्दै रहेछ हौ। अच्छा यहाँ रेडी हुँदो रहेछ है,
यहाँ यी कटिङ छ
कटिङ सुरु हुँदो रहेछ है। म अलि ढिलो भएछ, घाँसमा जानु आँटेको थिएँ कि, यहाँ ठ्याक्कै फोन आएर आयो है।
हो र। यो अब नरम चाना चाहिँ खानुपर्छ के ठन्डा महिनामा।
ल यहाँ चाहिँ नरम चाना बन्दो रहेछ। यता दुईजना चाहिँ किचनमा हुँदो रहेछ, अनुहार छोप्नु हुँदैछ एकजना हाम्रो बहिनीले चाहिँ है। हजुर अब लजाउनु हुँदैन नि हौ। तल काट्दैछ
काँडा छ नि त।
ल यहाँ मासु काटिने। ए भाउजू पो हुँदो रहेछ त, म त पर हाम्रो के पऱ्यो बुहारी पो भन्दैछु त, बुहारी भन्दैछु म चाहिँ। ल यहाँ तल्लोपट्टि जाँदैछु है म, यहाँ कहाँनिर चाहिँ कटिङ हुँदैछ अरे, कतिजना हो? आइया मासु कटिङ यहाँबाट सुरु, ल तौलाई सुरु भइसकिसकेछ नि। आम्मामा।
42
ल
42, एक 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 किलो काँटा हो नि त।
एक एक किलोको हो नि त, एउटा टिका 1 किलो हो नि त।
42।
43। ल निन्नी पनि हुनुहुँदो रहेछ यहाँनिर।
यो पुस्ने चाहिँ
ल बाफ्रे,
त्यो अघिको त्यो
कति रहेछ अनुमानित त्यसको ओजन?
कुन यो तौलाई हुँदैछ दाजु।
अहिले
100 किलो
हजुर, 100 किलो नाङ्छ।
नाङ्छ नि, यत्रो थिएछ मासु।
हजुर, यो त दामी यता छ।
अनि
के हो सकिन्छ?
यो ढेलालाई निकालौँ है,
फिलाकोमा आउँछ एकछिन पख न, बोरा आउँछ नि।
फिलाको मासु
लु यहाँ
यत्रो ल रजी, यत्रो बाबु ल।
सिङ्गो सिङ्गै रहेछ नि तौलाई चाहिँ।
ऊ परको फिला फिला ऊ त्यो
यो लानु, लु त्यो लानु न पहिला त्यहाँ, कहाँ त्यत्रो जम्मै लाउँछ त।
लु त
ल 50 किलो,
होइन नि के
50 धार्ने भनेर उचाल्नु है।
एकछिन ल यो पक्रिनुहोस् त।
अलि हाल्नुपर्छ।
ऊ त्यो छ नि, ऊ त्यो
त्यो फिला डल्लै हाल्दा उयो हुन्छ, त्यो अर्को चाहिँ ल्याउनु त, त्यो सानो चाहिँ
होइन, यो चाहिने गेडेर तौलिहाल्नु।
अन्दाज गर्नु त काका कति रहेछ त्यो तपाईँको, कतिको रहेछ स्केल? 30 किलो
ऊ त्यो ल्याउ न।
छैन नि, 27-28 किलो 42।
छैन नि। अघि कति भयो त्यहाँ तौलेको? 42, 30, 70।
त्यो डल्लै लाउँदा बेसी हुन्छ नि त अन्त।
के हुन्छ? हुन्छ हुन्छ, त्यो यत्रो बोरा छ नि,
लु त्यसो डल्लै लगाइदेऊ न त, उचालेर के हेरिरहेको त।
एकछिन यहाँ पुग्छ र अनि छिल्नु पर्दैन।
एकछिन अलिकति
यहाँ पनि राख्छ होला नि त।
30 किलो
5 किलो जति निकाल्नु त्यहाँबाट।
35 किलो मासु उयो गर्नुपर्छ।
हान्दै ल, यति हान्दै हड्डीसँगै हो। अनि यताको चाहिँ गाउँमा राख्नु।
यता चाहिँ कति लगाएको दाजु?
यता छ 30-35 किलो जस्तो छ।
माथि मासु पनि पुग्दैन होला काट्ने पनि, अलिक सब्जी पनि।
35 र 80।
उचाल्नु तैँले पनि
यहाँ पनि उब्रेछ नि अलिकति।
कसले काट्दैछ?
यसो गरेर यताको चाहिँ गाउँलाई राख्नु।
सानो सानो काट्नु लाउनुपर्छ।
मैले काटेको आधी चाहिँ
मसिनो पिस।
70 त भयो त यहाँ।
हजुर होइन, हुन्छ यो पनि हाल्नु।
यस्तो सुँगुरको चाहिँ फल मासु बढी हुँदो रहेछ है।
को जान्छ है गएको?
टाउको खुट्टा त मसिनो निकाल्दैछ नि हौ ला।
अघि भन्नु पर्दैन त।
अघि भन्नुपर्छ नि त्यत्रो।
मैले त्यो पनि गेड्दा गेड्दा भनेर एउटा चाहिँ रह्यो।
त्यो पनि 1 किलो ज्यादा छ नि खुट्टा।
यिनीहरू पनि होइन, त्यो दुईवटा बसोस् है, त्यो दुईवटा चाहिँ बसोस् न त्यसले भन्नु।
यो उयस रजीले लागि राखी मागेको यो है, यो र यो हुन्छ यतिले कि बेसी हुन्छ?
होइन झिक्नुपर्छ।
होइन होस् न, अहिले तौलिँदाखेरि कति हुन्छ होस् न।
मन पर्दैन अरू,
यिनीहरू चाहिँ किन राखेको बसन्त?
यो टाउको मासु
हो त्यो हालिदेऊ न सानो, त्यो पनि हालिदेऊ न
भरे भागमा जाने होला त्यो त।
त्यो पनि हाल्दा हुन्छ उता।
यता
यहाँ मैले टुक्रा सकेको छु टाउको,
ए त्यो उतै हालिदिनु।
यतै हालिदेऊ अरे हौ।
टाउको र खुट्टामा यहाँ ढुट्टाइसकेको छु।
के को 80 किलोमा 2 किलो काट्छ अरे।
साह्रै मिठो मासु हुन्छ नि।
यो पनि राखिराख्नु।
यो
त्यसो भने सानो माथि पकाउनु पुग्दैन होला हौ, निकै पो छिटो मान्छे हो त्यो दिन त पकाउनु पुग्दैन होला।
ए यता जोड्यो उता जोड्यो कम्ती जाँदैन नि जमनीमा त।
त्यो चाहिँ उयो राखिदिनु त।
120 किलो पुग्छ होला हौ है झन्डै, कि पुग्दैन हौ त्यत्रो?
अहिले होस् न यो अन्दाज त त्यति गरेको
त्यति चाहिँ गरेको
120
120 किलोको सुँगुर,
120।
120 किलो अन्दाज रहेछ नि त होइन। पक्काकोहरू गर्दा झन्डै नाङ्ने पनि रहेछ।
ढकपल्ला ल्याएर सुरु गर।
पल्ला ल्याउनुहोस्।
यहाँ चाहिँ आन्द्रा धुने मान्छे चाहिँ एकदम पर्फेक्ट चाहिन्छ।
पर्फेक्ट चाहिन्छ,
ढुटङ अबै के लान्छ
पर्फेक्ट चाहिन्छ।
यो ढुट्टा
यहाँ 30 किलोमा बढी होला नि मासु नि, 30 किलोमा बढी होला नि यहाँ त मासु।
पठाउनु पऱ्यो नि तेल मुनि। अहिले
हजुर हुन्छ,
ढक पनि छ,
पल्ला खै हो।
पल्ला चाहिँ चाहिन्छ।
ल यहाँ भाग सुरु भयो अब चाहिँ, एक भाग।
रातै चाहिएको होला ल।
ए यहाँ रहेछ त,
छ त अन्त रचनालाई भनेर त पछि
रातो चाहिँ मनपर्छ मासु।
रातो होइन यो डिमान्ड
ए
यहाँ त अन्त 1 केजीमा त जति नै भयो भने त हो यो त है।
करङ अलिक बेसी नलग है, कम्ती छ है करङ यता। हेकको लग्दैन, हेक चाहिँ किन मन नपराएको म चाहिँ फेरि हेक साह्रो मनपर्छ।
होइन हौ, राख्न त्यहाँ अहिले तौलाइमा त हो नि।
ल यता हो त्यो न त ढुट्टाइदिन्छु है, नराख्ने भने है।
जग्गा त यो जग्गा त ढकपल्ला उयो गर त, रेडी गर त, यो उचाल न ढकपल्ला।
अशोकलाई चाहिँ मनपर्छ,
गरौँ त एकचोटि ब्यालेन्स चेक गर त, ठिक्क छ हौ,
एउटा करङ हो,
लिएको
खै ढोक्री जग्गा दाजु, खै ल्याउनु त त्यो 2 किलोहरू लाउने फल्टो फल्टो छ ढोक्री।
लिएको छ।
माथिल्लो घरमा ढोक्री ल्याउनु नि। ए सोमाङ ढोक्री खै, सोमाङ
खिला बढी कि करङ बढी? करङ बढी
ढोक्रीले
कति 1 किलो बढी बढ्यो,
अलिकति बढी भयो नि।
काटौँ न लिनु।
हो, पनि चाहिएको छ।
त्यसलाई दुई टुक्रा बनाउँदा भइगयो।
काट्नु हो त्यो लैजा।
तपाईँले अप्ठ्यारो हुने रहेछ।
यो छ
किन बसिरहन्छौ त हौ तिमी चाहिँ नखाने मान्छे, छोडिदेऊ ल, छोडिदेऊ।
हजुर लु भयो भयो लु निनीलाई
यहाँ अर्को सुँगुर यत्रो भइगएको रहेछ नि त, फेरि यत्रो भइगएको रहेछ। त्यसको दाजु चाहिँ आज यहाँनिर
होइन हौ, पहिला अब काटेको कि यस्तो बोसो भएकै थिएन नि त।
मलाई यहाँनिर 2 किलो दामी लगाइदिनु त, करङ सरङ मिलाएर।
एक केजी तौलिन
करङ
करङ सरङ मिलाएर अरे
रङ एउटा सरङ
यहाँको 1 किलोको लगाइदिएको र।
यहाँ त 1 किलो बेसी छ नि त।
एउटा ल
ए
लाम्टा, ए लाम्टा त छैन मलाई,
होइन होइन, पहिला त्यो त मलाई मागे लाने 2 किलो तौलिदिइहाल्नु नि
उता ऊ लाम्टा त
त्यही त भनेको त अनि,
त्यो। अँ हो त्यो तौलिदिनु त,
यो 1 किलो तौलौँ त, जसले लगे पनि।
अहिले ढक बनाउला
ढक बनाउनु त्यो चाहिँ 2 किलो
करङ र सरङ
करङ र सरङ अरे टाउको।
होइन होइन, त्यो मिलाएरै हालौँ है मासु, अहिले किन फोरिरहनु।
टाउको खुट्टा
त्यही त भनेको त।
मासु एकदम मिलाउनु है,
पहिला भाग लाउनु नि, अनि चाहिँ मिल्छ नि।
यो ढक मात्रै बनाएको कि
भागै लाउँदा झनै राम्रो हुन्थ्यो होला
होइन होइन, त्यो मासु मात्रै पऱ्यो।
बेस दाइ भाग लाउँदा राम्रो नि।
हजुर ठिक्क छ।
होइन
तौलिहाल्नु त को कोलाई 1-1 किलो।
यो त जसले
त्यो चाहिँ चर्बी,
सबै एक एक
लगे पनि नि,
चर्पी।
किलो मात्रै गर न हो।
यो त गाँठो बनाएको कि ढक कि जसले लगे पनि 1 केजीमा जान्छ ल यो।
चर्बी पनि आयो।
ल
2 किलो भेनालाई तौलिदिइहाल्नु।
2 किलोको ढोक्री पनि आएको छ। उयो बनाइदिइहाल्नु त्यो चाहिँ मलाई मागे लाने र उयो लाने चाहिँ हो त्यो
मागे लाने ऊ त्यो
त्यो र रातो भनेको
उसको रातो ऊ त्योबाट झिक्नु ल, रातो
हो त्योबाट झिकौँ अहिले त्यो।
रातो बढी अरे नि त।
सेतोबाट
यो पनि
के भन्छ यो मान्छे फेरि? साँच्चै तर्सिएँ नि त हौ म त।
यो मान्छे अरे यता आउनु, त्यो ढकपल्ला समाउने बाहिर एक कुनामा बसेर त हुँदैन।
हैट, म त अशोक दाजुलाई बजाएछु जस्तो लाग्यो नि।
अब कति केजीको
यहाँ आउनु, चुप लागेर यहाँ आउनु न।
म के
हैट,
यहाँ रवि तिमी उता ऊ माथि
ग्यास बालेर केस चाहिँ सब डढाइदिन्थेँ नि फेरि।
यहाँ माथि राखेर एउटा झिक त 3 किलो
र त ए कसो पो गर्नुहुन्थ्यो अरे
अब मलाई 3 किलो लगाइदिइहाल्नु त भन्दा चाहिँ करङहरू मिलाएर
ग्यास बालेर चाहिँ हुरुरु पारिदिन्थेँ।
केस चाहिँ?
सबै मिलाइदिँदा हुन्छ। तल त सबै मिलाइदिँदा हुन्छ, सबै लगाइदिनु तल लाने त
म त तर्सेँ नि।
रातो पनि रातो हाल्नु।
मिलाएर, रातो सेतो हड्डी सबै।
उयो हो त्यो
यता पनि छैन
त्यो चाहिँ कहाँ जाने फेरि?
चर्पी
भन्नुपर्छ के चाहिँ गर्न अब।
नखानु
मेरो भाग पनि तौलाइ भयो 1 किलो।
ए अघि भनेपछि
नखानु खाएपछि त सुँगुरको त बोसै त खानु
रविन्द्र झुन्डाइदिनु न।
काटी हो यहाँ छ, ऊ माथि ऊ पर छ काटी।
यहाँ रहेछ हौ काँटी, यहाँ झुन्डाइदिउँ हो।
कति किलो?
यहाँ एक भाग झुन्ड्यो, अब
भेनालाई 2 किलो तौलिदिइहाल्नु।
अँ भेना त
आउडिन्छ।
त्यसमा ल माथिल्लोमा ल भरे झरिगयो अन्त यो त अन्त 500 रुपियाँको माल पो त हौ।
ए ल र त
ए 500 600 रुपियाँको माल।
600 रुपियाँको
है। छुरी उत्तानो परेको छ है, खुट्टा च्यातिएर पर्छ है।
छुरी छुरी छुरी।
मलाई साह्रै कुतकुती लाग्छ नि हौ, डढालोमा कुतकुती
त्यही त
म त डल्लै हालौँ भनेको थिएँ नि।
लाग्छ।
पारा मिलेन।
भन्दा मिलेन
तेरो टाउकोमा यति मात्रै खाँचो छु नि।
करङ कम्ती छ भने सबै मिलाएर
मिलाएर त मिलाएर।
एकछिन एक राखी छोड्छ अहिले।
भाग लाउनु भनेको मैले त्यही भएर नि।
हो त्यो
भाग लाउँदा चाहिँ कसैलाई नराम्रो पर्दैन।
एउटा फिला
अशोक दाजु लगाइदिनु लगाइदिनु भाग ठ्याक्कै हुन्छ क्या त्यहाँदेखि चाहिँ एक भाग।
एउटा करङ यो ठुलो रहेछ।
माथि जाने कति भयो रविन दाजु?
माथि जाने त 80 मात्रै।
80 यता 30 110 120 पुग्ने रहेछ।
एउटा भाग
अर्को भाग माथि फ्याँकिदियो।
त्यसले मासु हाल्दैन।
त्यसलाई ए दुई टुक्रा रहेछ दाजु।
उहाँ निकालेकै छैन अब।
खनाउनु न बढेमै तपाईँले चाहिँ भुइँमा।
ल मासु
दुई बनाऊ न मासु।
ए दुई बनाउनु नि।
दुई बनाउने दुई।
त्यो 1 किलो।
यो चाहिँ जिब्रोसँगै रहेछ त।
बेसी
बेसी पो 1 किलो छ भनेको नि जिब्रो अघि नै।
यहाँ लगाइदिनु त।
त्यत्रो हुँदो रहेछ
1 किलो रहेछ नि।
शरण दाजु 2 किलो जिब्रोसँगै आयो है।
उता देऊ त।
त तिमीहरूको विचार गर न, तिमीहरू खाने न, अशोक पनि खाँदैन।
यता
लगाइदेऊ न त अनि मनपर्छ कम्ती लगाऊ ल, ठिकैले मात्रै।
होइन अब बुहारीहरूले खानेलाई
तपाईँले ढिलो गर्नु हुँदो रहेछ नि त।
छोक्रा रजीले राम्रो भनेर छोक्रा
अहिले लगाइहाल्न यता किन
छोक्रा चाहिँ लाउनु भन्दैछ अशोकले।
होइन नि नलाउने अन्त मैले भनेको त तिमीले।
6-7 केजी त पाकिरहेछ मासु।
होइन ठिक छ।
घरधनीले पनि नखाँदो रहेछ।
म त खान्छु नि अहिले।
बिसाउँदैन हौ।
होइन ठिकै छ।
खानु त पर्छ त्यो, के पनि बिसाउँदैन।
ए भइगयो त अनि तँलाई पुगिगयो त।
पर घरको चाहिँ कहाँ राखिदियो?
ए हरिलाई पनि 1 किलो छ। टिप नि त्यहाँनिर।
मैले टिप दिनुहोस् न।
यहाँ रहेछ कानखुर। यो चाहिँ कसले लाने?
परेर
परकैसँग राखिदिनुहोस् उ त्यहाँसँग।
कानखुर।
दुइटै करङ हो
त्यो। त्यहाँ अलिक बेसी करङ गएछ नि त।
यहाँ चाहिँ भुटन तयार हुँदैछ। बोसो धेर पकाएछ है।
बोसै रहेछ नि त।
रक्ती कस्तो खालको रङ हो कलर चाहिँ यो चाहिँ?
यो
त्यसलाई त मार्नुपर्छ होला नि मौजूमा।
होइन
हो त्यो ए रस मात्रै लाउनु भन्ने थियो। यसरी रहेछ नि। अलिक खोला। कस्तो खतरा पाएको
पानी मात्रै ज्यादा रहेछ माथि माथि पानी हुन्छ, केही चलाउने ल्याएन।
रहेछ है।
त्यो रक्ती धेरै मिठो हुँदैन, खाँदैन कि, त्यो चाहिँ ठिकै हुने रहेछ।
त्यो कुनै के चोक्टा चाहिँ नहाल्नु है भन्दै थियो। त्यो चाहिँ किन पो?
मन पराउँदैन नि त दाजुले पनि रक्ती हालेको, कम्ती मात्रै लगाऊ भन्छ घरमा पनि।
बाफै बाफ आयो।
यो चाहिँ
त्यो चाहिँ राख्नुपर्ने। पाक्दैछ यो मासु।
5-6 किलो पकाएको छ अन्त खाउँ न।
एक डेढ खै श्यामे भानिसको होइन, अघि उसले राखेको छ।
ए खै श्यामे, खै तेरो मासु राखिस्?
ओइ श्यामे।
यो राइट गर्नु।
उषाले ए कसलाई?
क्यामेराम्यानको।
मदनको राइट छ त।
ए यता
क्यामेराम्यानको त।
अन्त अझै खोइ मासु त हुन्छ।
होइन
दिपक दाजु पनि राइट लगाऊ न।
ए राइट हो।
यो मैले लगेको मासु होइन नि हौ।
लु यहीँ हेर्नु, यहीँ हो सबै।
राइट गर्यो।
हजुर अँ सुषमाको टिप्नु भयो।
दाजुले राम्रो मासु राखेको थियो।
तर भित्र त्योमा फलमासु छ कि छैन?
यो
1 किलोमा।
हो त नि।
रस त खतरा आएछ नि।
हजुर।
पस्किनु अरे रुसु। लु तिमी ओसार ल, म पस्किदिन्छु।
बत्ती रहेन रहेछ नि।
र त
आउनु है लु यहाँ ओसार्नु। खतरा छ नि यो मासु है।
दामी।
दामी छ नि। हजुर ए हुन्छ हुन्छ।
खै खतरा छ यहाँ श्याम भाइको। ल अब चाहिँ सुँगुर काट्नेलाई यता चाहिँ मासु दिने के अरे खाना दिने चलन छ।
भाइ नै पहिला खानुहोस् ल, उसो भने
झन्डै 3-4 घन्टा लाग्छ नि त नि बनाउनु लाग्छ।
लाग्छ नि।
अनि त्यो भएर घरमा खाना बनाउँदैन कि यता चाहिँ कति ठाउँ चाहिँ खाना नदिँदो रहेछ नि त।
अब बेसी बेसी नलाउ है, रस लगाऊ न
ल खतरा छ
यति यति
अलिक रस चाहिँ।
ल, ए
खान्छ हौ काम गर्नेले
होइन अहिले बरु थपिदिनु नि नदिनु भन्ने होइन, पछाडि त उबारेर अझ पनि बसन्त दाइले फ्याँकिरहेको, शेखरले खायो, आज त शेखर पनि छैन।
काम गर्नेले खतरा मासु खान्छ। अन्त लु लगिदियो। कता भित्र कि बाहिर हौ?
सबै जहाँ जहाँ बस्छ त्यहीँ दे.
जहाँ जहाँ बस्छ त्यही त्यो लु। बहिनी हेर न यहाँ फेरि बेच्दा लिउँ त लु।
आउने खाइयो है ल हामी।
लु बसौँ, लु बसौँ बसौँ, लु लिउँ है लिउँ लिउँ है लिउँ। यहाँ बेच्दाले खाँदैछ। इस्कुसको चाना जस्तो भयो त यो त।
यो अलिक लुटेर
तपाईँलाई मनपर्छ नि सेतो त?
कति अशोक कता
म त मजाले खान्छु।
सेतै मनपर्छ नि। लु बसौँ। स्यामभाइ लिउँ है बिस्तारै बिस्तारै लिउँ है।
हजुर हजुर होइन भयो भयो भयो।
यता बस भाइ, यहाँ यहाँ
लिउँ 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 बिस्तारै लिउँ। काका लिनु न ऊ एक भाग।
अशोक पनि
काका लिउ।
काका काका होइन कयो यो कयो युङ्गेन हो
म यता खाइदिन्छु।
ओ यो युङ्गे, ओ यो युङ्गे लु।
कयो युङ्गे
ह्याङमा डुङमा भन्नु नि।
लु है सुरु गर्नु। ए खोर्सानी पनि रहेछ नि।
ल ल छ नि।
योपालि चाहिँ मलाई पनि लाम्चे खोर्सानी किनाउने रहेछ नि, डल्ले सक्यो।
मदन भाइ पनि बस्नु।
म बस्छु दाजु, म बस्छु।
लु अब हामी हुकुमको लेबर
हाम्रोमा त दुधको जस्तो धुलो छ।
रविन दाजुको आजबाट उद्घाटन हो।
निकै भयो।
ए लु
सानो भएको
हातले भने खानुपर्ने चाहिँ यसरी। बस्नु दाजु किन हो चम्ची?
म त खालि चम्ची के भएको
होइन हातले खानु पर्थ्यो नि। रविन दाजु र म बस्नु अहिले ल।
नङ पनि काटेको छु।
हामी पछिबाट सुरु गर्ने दुई भाइ रहेछौँ नि त।
ए हो, ए मदन भाइ आयो त। मदन ए यहाँ ऊ काका पनि छ।
हुन्छ बहिनी। काका छ, काका।
दाजु यो चाहिँ
यो चाहिँ कसलाई पो? ए हुन्छ, उहाँ राखिदिनु नि ल, उहाँ नि।
नखिच्नु न।
आज हाम्रो पाहुना बहिनी हो कि उहाँ चाहिँ, पाहुना बहिनीलाई बिस्तारै लिनुहोस् है। हड्डी परेछ क्या हौ?
हड्डी पनि परेछ, तातो पनि रहेछ, चिच्चै चाम्रो चाम्रो।
अनि एकछिन फेरि मुखबाट निकालेर सेलायो।
अलिक सेलाएर खाँदा चाहिँ अलिक राम्रो राम्रै हुन्छ कि।
के खोर्सानी?
चुवा भनेको पानी, चुवा भनेको त खोर्सानी होइन होला हौ।
ए
पानी पानी।
यो नि खानुपर्ने चाहिँ नरम चाना भन्छ होइन।
अब नरम चाना भनेको यही हो कि खानुपर्ने नै सुँगुरको चाहिँ बोसो।
हो त्यो टोक्नु एउटा लु। अनि बोसो हो।
खोर्सानी
सुँगुरमा रातो मासु खोज्ने मान्छे त जानु पर्यो बोकाको मासु ल्याउनु।
खोर्सानी छ
र यहाँ चाहिँ हामी बस्यौँ है अब रविन्द्र दाजु र म दाजुभाइ बसेर खाने हो। यस्तो खानु पऱ्यो नि त।
खोर्सानी खाइँदैन ल।
खोर्सानी अहिले खानुपर्छ, बहिनीले ल्याउँछ नि।
पल्लो घरमा पुऱ्याइदिएको ल यो चाहिँ।
ए यो चाहिँ पल्लो घरमा छिमेकीलाई, यो चाहिँ
रबिन यहाँ हेर त,
छिमेकीलाई पनि गयो है एक कराई।
कति छानेको र त खोर्सानी पनि नखाओस्, यो पल्लो घरमा पुऱ्याइदिएको।
ए अँ हुन्छ त। अनि उयोहरूलाई ललिता बरीहरूलाई ए ल, विशाल र ललिता बरीले त
त्यो देखिरहेछ। फर्स्ट टाइम सुँगुरको मासु होला नि भेनाको।
फर्स्ट टाइम
आज उद्घाटन हो नि त।
उद्घाटन त भएको अस्ति नै कि।
भेनाको मासु पनि निकालिदिनु नजिक ल्याएर, कति खाँदो रहेछ भेनाले भन्ने कुरा।
हुन्छ
भेनालाई थप्नु पनि दिँदै गरेको।
होइन।
सालीहरू भेनाको सबभन्दा प्यारो अरे नि त नि।
अँ साली त हो नि, त्यही माथि साइली।
ल भाइ।
आज बिहानै सुँगुरको क्रियाक्रम सकेर अब लागेको घरतिर।
अँ सुँगुरको क्रियाकलाप क्रियाक्रम सकेर अब घर आज कसकोमा लाग्नु हुने?
क्रियाक्रम आज म तल टार गाउँतिरै झर्छु।
ए मेरोमा एक दिन काट्नुपर्छ है दाजु दाउरा।
ल यता छ हौ एक दुई घर छोडिएको अस्ति।
ए
हेमचन्द्रकोमा पनि लाग्दिनु पनि पर्नेछ।
मेरोमा एक दिन लाग्नु तर म अम्लिसो काटिहाल्छु, जङ्गलको छ कि। अनि त्यसमा ए हुन्छ हुन्छ।
अहिले म ममतालाई पठाइदिन्छु।
अँ रुममाङ छ। हुन्छ दाजु। ल खाना पनि खाएँ, मासु पनि लगेर जाँदैछु होइन। दुई पोका छ माथिल्लो घरको मेरो बडाको छोरा कान्छा मेरो दाजु र मेरै लागि हो 1 किलो चाहिँ। अब लग्ने हो, मैले चाहिँ खाएँ। अब घरमा चाहिँ पकाएर खान्छ कि अथवा के गर्छ अहिले थाहा हुन्छ होइन। आजको भिडियो कस्तो लाग्यो? गाउँमा काटेको एउटा सुँगुरको भिडियो बनाउने मौका पाएँ आज छुट्टीको दिन भनेर। रमाइलो पनि भयो, चिसो चिसो मौसम थियो। अघि म आउँदाखेरि पानी सिमसिम परिरहेको थियो, तर पानी पनि रोकियो होइन। भर्सक हप्ता दिन चाहिँ पानी नआइदियोस् भन्ने छ क्या मलाई चाहिँ। मेरो गार्डन पनि बनाउँछ, फुलबारी गार्डन, त्यस पछाडि कुचो पनि सुक्छ क्या त्यतिन्जेलसम्म चाहिँ। त्यो भएर पानी नआइदियोस् भन्दै बिहान चाहिँ आउँदै थियो है। पानी आउँदा आउँदै ओह्रालो झरेँ अनि भिडियो पनि बनाएँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। नयाँ नौलो हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेलाई भने म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। आशा छ भिडियोले तपाईँहरूलाई मनोरञ्जन पर्याप्त मनोरञ्जन प्रदान गर्न सक्यो भन्ने मलाई आशा लागेको छ। अर्को भ्लगमा फेरि पनि भेट्नेछु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हस्त नमस्ते, बाई बाई।